सरकारद्वारा एसईई परीक्षा स्थगन गरिएको सूचना नपाएका कतिपय विद्यार्थी आज बिहानै परीक्षा केन्द्रसम्म पुगेका छन्। परीक्षा केन्द्रमा पुगेपछि एसईई नहुने जानकारी पाएपछि धेरै विद्यार्थी निराश देखिएका छन्। उनीहरू पिलखबन्दमा परे जस्तो पनि देखिएका थिए। विराटनगरका अधिकांश परीक्षा केन्द्रमा बिहान 6 बजेदेखि नै विद्यार्थीहरू पुग्न सुरु भएको थियो। परीक्षार्थी निकिता गिरी पनि परीक्षा दिन भनेर शहीद रङ्गशाला अगाडिको आदर्श विद्यालयमा पुगेकी थिइन्, तर विद्यालय बन्द थियो।
निकिता गिरी।
अनि कस्तो परीक्षा तयारी गरेका थियौ?
धेरै नै गरेको थियौँ, रातभरि नसुती नसुतिकन पढेको, अब अहिले एसईई नहुने भयो।
परीक्षा हुने हुँदैन भन्ने थाहा भएन?
हजुर।
अनि यहाँसम्म को को आयो त?
यहाँसम्म अब साथीहरूसँग।
यहाँ आएपछि कस्तो लाग्यो?
यहाँ आएपछि नराम्रो लाग्यो, एसईई हुन्छ भनेर आएको, फेरि लास्टमा नहुने भयो।
आदर्श विद्यालय पुगेका परीक्षार्थीहरूले त्यहाँ खटिएका केन्द्राध्यक्षसँग प्रश्न गर्दै थिए, अब कहिले परीक्षा हुन्छ? केन्द्राध्यक्ष सुवेश चन्द्र दासलाई यो प्रश्नको जवाफ दिन निकै कठिन भइरहेको थियो। उनले विद्यार्थीलाई ढाडस दिँदै परीक्षा रोकिए पनि नियमित कोर्सका किताब पढ्नु र बरालिएर नहिँड्नु भन्दै सुझाव दिइरहेका थिए।
तयारी भएको थियो, के भयो अनि?
हाम्रो तयारी हामी सिट प्लानिङ गरिसकेका थियौँ, कोठा कोठामा जुन लेख्नुपर्ने त्यो हामी लेखिसकेका थियौँ। यहाँसम्म कि हामी समष्टिगतको पनि धेरै काम गरिसकेका थियौँ। तर अहिले हिजो हामीलाई 6:30 बजीसम्म चाहिँ के थियो भने जाँच हुन्छ नै, तर त्यसपछि केही समयपछि 5-7 मिनटपछि चाहिँ के थाहा पायौँ रेडियो टिभीबाट कि होइन अब जाँच चाहिँ सर्यो, अहिले हुँदैन, चैतभरि सबै बन्द गरेको छ। अनि त्यसपछि चाहिँ के भयो भने अधिकारीजीले, अधिकारी भनेको समन्वय कार्यालयको प्रमुखले मलाई पनि आधिकारिक रूपमा खबर के गर्नुभयो भने कि अब जाँच चाहिँ सरेको छ, त्यसैले म यहाँ आएर विद्यार्थीहरूलाई त्यही जानकारी दिँदैछु कि अब जाँच सरेको छ, अब रेडियो टेलिभिजन हेर्नु र जब आधिकारिक खबर आयो भने मात्र जाँच हुन्छ।
सर, अनि आज बिहान विद्यार्थीहरू आयो कि आएनन्?
विद्यार्थीहरू आउँदैछन्, आउने क्रममा पनि छन्।
सरले के भन्दै हुनुहुन्छ उनीहरूलाई?
म सबैले त्यही भन्दैछु, रेडियो टेलिभिजन हेरेर बस्नु। अब अहिले आज त जाँच हुने कुरा भएन, पछि चाहिँ अब कहिले हुने हो त्यो पछि जानकारी हुन्छ।
आदर्श विद्यालयमा 2 परीक्षा केन्द्र तोकिएको थियो। त्यहाँ 476 जना परीक्षार्थीले परीक्षा दिनुपर्ने थियो, तर परीक्षा नै स्थगन भएपछि केन्द्रमा गरिएका सबै तयारी रोकिएका छन्। रेडियो, टिभी र सामाजिक सञ्जालहरूमा सूचना आए पनि परीक्षा हुने नहुने भन्ने विषयमा अभिभावकहरू पनि दुविधाग्रस्त देखिएका थिए। कतिपय अभिभावक आफ्ना छोराछोरीलाई लिएर विराटनगरका परीक्षा केन्द्रहरूसम्म नै पुगेका थिए। विराटनगरका पोखरिया, सत्यनारायण, सरस्वती, मिल्स मावि जस्ता धेरै विद्यार्थी भएका विद्यालयमा पनि बिहानैदेखि विद्यार्थीहरू पुगेका थिए। तर विद्यालयले कर्मचारी नै खटाएर परीक्षा हुँदैन भन्ने जानकारी परीक्षा स्थलमै गराए। त्यसपछि विद्यार्थी घर फर्किएका छन्। यो पटक देशभर 4.5 लाखभन्दा धेरै विद्यार्थी एसईईमा सामेल हुँदै थिए, तर कोरोना भाइरस कोभिड-19 संक्रमणको खतरा बढेसँगै सरकारले बुधबार परीक्षा स्थगन गर्ने निर्णय गरेको हो।